समय आत्माको कुराहरू हो, अभिषेकको कुराहरू, हामी त्यो कुराप्रति लम्किनुपर्छ। 24औं वर्ष वार्षिक उत्सव मनाउँदै गर्दाखेरि तपाईँ र मेरो त्यो 24 वर्ष भइँदै गर्दाखेरि कतिको लेभलमा हामी पुगेका छौँ, त्यो लेभल पनि हामी हेर्नुपर्ने हुन्छ। अगर छैन भने हामी के गरौँ, अब अगाडि बढौँ, बढौँ त्यसरी है। त्यही भएर अहिले हामीले हेर्न लाग्यो। मैले भनिरहेको कतिजनालाई मैले प्रार्थना विषय पनि राखेको थिएँ कि मैले पवित्र आत्माको बप्तिस्माको बारेमा म बोल्नेछु, तपाईँले प्रार्थना गरिदिनुहोस्, तपाईँ पनि पढेर आउनुहोस्। प्रेरितको 2 अध्याय मैले कतिजनालाई पर्सनलमा भनेको पनि थिएँ, प्रेरितको 2 अध्याय पढेर आउनुहोस् है भनेर कतिजनाले पढेर मेरो लागि प्रार्थना गरिदिनु भएको छ। उहाँ आफै पनि तयार भएर आउनुभएको छ। तपाईँ मण्डली आउनुहुन्छ, त्यत्तिकै नआउनुहोस्, त्यत्तिकै आउनु जस्तो आयो त्यस्तै जाने हो, केही फरक पर्दैन। जबसम्म तपाईँ तयार हुनुहुन्न, यहाँ जतिसुकै चिच्चाएर बोल्यो केही नै हुँदैन, केही नै हुँदैन। हृदय तपाईँको तयार हुनुपर्छ। जब तपाईँको हृदय तयार हुनुहुन्छ नि, एउटै शब्द बोल्दै गर्दाखेरि के हुन्छ, त्यो मानिस निको हुन्छ। येशूले प्रचार गर्दै गर्दाखेरि नि ती मानिसहरू चाहिँ के गर्न आउँथे, मेरो हृदय चाहिँ के छ, तयार छ। उनीहरू कसरी तयार भएर आउँथे, प्रभुले मलाई छोइदिनु भने म निको हुन्छु, उहाँको वचन सुन्दै गर्दा म निको हुन्छु भनेर आउँथे। त्यही भएर छुटकारा पाएर जान्थे प्रिय, त्यत्तिकै आएर निको हुन्थेनन्। उनीहरूको त्यो तृष्णा थियो। तपाईँ अनि हामी यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँको कत्रो तृष्णा लिएर आइराख्नु भएको छ, कसरी तपाईँ आइराख्नु भएको छ, त्यो हृदय जबसम्म हृदय तयारी छैन नि केही पनि हुँदैन प्रिय। हृदय चाहिँ तयार हुनुपर्छ। पवित्र आत्माको अभिषेक आएको थियो, पवित्र आत्मा आउनुभएको कुरा हामी प्रेरितको 2 अध्यायमा हामीलाई थाहा छ। अबको 2 दिनमा, अब आउँदो सन्डेको दिनमा पेन्तिकोसको चाड छ। हामी चाड मनाउँदैन भन्छौँ, चाड मनाइराखेको हुन्छौँ। पेन्तिकोसको चाड, पेन्तिकोस हेर्दा त्यति हामी वास्ता गर्दैनौँ, तर त्यो समय चाहिँ झन् शक्तिशाली कुरा हो। जब मण्डली सुरु भयो, पेन्तिकोसको दिनपछि नै मण्डली सुरु भयो। जब पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, तब मात्र चेलाहरू शक्तिशाली भए। उनीहरू जीवनको कुरा बोल्न थाले। डरपोक पत्रुस महासभामा मानिसहरूको बीचमा गएर बोल्न थाल्यो। परमेश्वरको वचन शक्तिशाली गवाई दिन तब थाल्यो। मेरो प्रिय, पेन्तिकोसको दिनपछि त्यो काम भएको छ। त्यो अब भोलिको पर्सिको दिनमा आइतबार पेन्तिकोस सन्डे छ। कतिको तयार छौँ हामी? हामी तयार कतिको छौँ प्रिय? उनीहरू 10 दिनसम्म चेलाहरू त्यत्तिकै बसेनन्, उनीहरू प्रार्थना गरिराखेका थिए, प्रभुसँग एकै मनका भइकन पर्खिराखेका थिए। प्रभुले के गर्नुहुन्छ, त्यो दिनमा उहाँको प्रतिज्ञा खन्याउनुहुन्छ भनिकन तयार भएर बसिराखेका थिए। प्रभुको उपस्थितिमा उनीहरू के गरेका थिए, प्रार्थना सहित प्रभु भर्नुहोस्, प्रभु भर्नुहोस्, हामी तयार छौँ भनिकन उनीहरू पर्खिराखेका थिए। प्रिय, हामी तयार छौँ कि छैनौँ? कि मतलबै छैन? चर्च आयो, तखडी पिटेको छ, गएको छ, अगाडि वचन बोल्नेले बोल्दैछ, गाउनेले क्वायर झुन सधैँछ, हामी त्यत्तिकै हिँडिराखेका छौँ। अबको समय चुनौती छ, चुनौती छ। चुनौतीमा तपाईँ कसरी जिउँदै हुनुहुन्छ? अबको समय भनेको यस्तो समय हो, पाइला पाइलामा तपाईँ र मेरो लागि लडन्त छ। त्यो लडन्त विजय हुने हो भने तपाईँको बल र तपाईँको शक्तिले केही पनि गर्न सक्दैन। तपाईँसँग ज्ञान होला, तपाईँसँग बुद्धि होला, तपाईँसँग धन होला, केही पनि छैन, त्यसले केही गर्न सक्नुहुन्न। एउटै कुरा जकरियाले भन्छ, न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। त्यो आत्माको शक्तिमा मात्र तपाईँ विजय हुन सक्नुहुन्छ यस संसारमा, नत्र तपाईँ विजय हुन सक्नुहुन्न। के त्यसको लागि तपाईँ तृषित हुनुहुन्छ? त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? चेलाहरू तयार भए, 120 जना। तर सुन्नेहरू कति थिए? परमेश्वरले जब यीशु ख्रीष्ट बौरी उठ्नुभयो, देख्नेहरू त 500 जना थिए त प्रिय। पहिलो कोरिन्थी 15 अध्यायको 6-7 हेर्नुहुन्छ, 500 जना व्यक्तिले प्रतिज्ञालाई सुनेका थिए। पिताको प्रतिज्ञा के भन्छ, आउँछ पर्ख है भनिकन सुनेका थिए। तर 500 जनामा पर्खिने चाहिँ कति भयो? 120 जना मात्र भयो प्रिय, 120 जना मात्र भयो। अरू के भयो? भएन त। पहिलो दिन कहाँ प्रार्थना गर्यो? छैन। दोस्रो दिन छैन। हुँदै हुँदै 9 दिन भइसक्यो छैन। ती मान्छेहरू निक्लिँदै गए। कोही 8 दिनमा गयो होला, कोही 6 दिनमा गयो होला, कोही 9 दिनमा गयो होला, तर स्थिर बसेर बसे नि त्यो चाहिँ 120 जना थिए। अझ 10 दिनमा होइन, 20औं दिनमा पनि, 50औं दिनमा पनि परमेश्वरले भन्नुभएको प्रतिज्ञा छ, जबसम्म आउँदैन म पर्खेर बस्छु, म पर्खेर बस्छु भनिकन 120 जना तयार भए। तपाईँ हामी कतिको पर्खिराखेका छौँ? प्रभु मलाई भर्नुहोस्। प्रार्थनाको समय कति हामी दिएका छौँ प्रभुको उपस्थितिमा? प्रभु जबसम्म तपाईँले छुनुहुन्न म तबसम्म जान्न। त्यो पर्खिरहेका छौँ हामी। त्यो प्रश्न मेरो प्रिय हो, मेरो लागि पनि हो, तपाईँको लागि मात्र होइन, मेरो लागि पनि छ। पर्खिन्छौँ हामी। 120 जना चाहिँ पर्खिराखे। जब पर्खिराखे नि तब मात्र पवित्र आत्मा आउनुभयो। तब मात्र हृदयको तयारी छैन भने पवित्र आत्मा परमेश्वर तपाईमा भरिएर काम गर्नुहुन्न। तर के लाग्छ भने पवित्र आत्मा छ त, अघि पनि हाम्रो बहिनीले भन्नुभयो पवित्र आत्मा तिमीहरूसँग सधैँभरि छ, ढुक्कै छ त, हो कि होइन भन्नु त? पवित्र आत्मा छ, म ढुक्कै छ। त्यसले पुग्दैन। त्यो चाहिँ तपाईँले मुक्तिको लागि पवित्र आत्मा पाउनुभयो, शक्तिको लागि चाहिँ त्यो अब भरिनै पर्छ। शक्तिको लागि तपाईँलाई त्यो पवित्र आत्माको बप्तिस्मा चाहिन्छै चाहिन्छ। चेलाहरूलाई प्रेरितको पुस्तकमा त्यो 2 अध्यायमा आउनुभन्दा पहिले परमेश्वरले भन्नुभयो त, जब उनीहरूले त बौरी उठेर यीशु आउनुभयो नि, यीशु आउनुभएपछि सास फुकिदिनु भयो चेलाहरूमाथि, ल्याऊ पवित्र आत्मा। भएको त भन्नु त, हामीले नि मुक्ति पायौँ, प्रभुको पवित्र आत्मा भित्र हुनुहुन्छ, यत्तिकैले हुँदैन मेरा प्रिय। अब तपाईँ यस संसारमा कुवेतमा, विशेष गरी कुवेतमा छौँ हामी, चुनौती पाइला पाइलामा छ, लड्न सक्छ यस समयमा। जब पवित्र आत्मालाई काम गर्न दिनुहुन्न, शक्तिको आत्मालाई तपाईँले लिनुहुन्न, शक्तिको आत्मालाई तपाईँ भरिनुहुन्न, तपाईँ अवश्य लड्नुहुन्छ। उहाँले मात्र तपाईँलाई बचाउन सक्नुहुन्छ। पास्टर जान सक्नुहुन्न, न त कोही अगुवाहरू आउनुहुन्छ, न तपाईँको छिमेकी तपाईँसँग सहायता गर्छ, तर एकजना व्यक्ति उहाँको शक्तिलाई तपाईँले, पवित्र आत्माको शक्तिलाई तपाईँले धारण गर्नुहुन्छ, त्यो भरिनुहुन्छ, तब मात्र तपाईँ जस्तो सुकै परिस्थिति भएर जानुहोस् न, त्यो जाँदै गर्दाखेरि तपाईँ खारिँदै जानुहुन्छ, तपाईँ ख्रीष्टको स्वरूपमा बनिँदै जानुहुन्छ, तपाईँ ख्रीष्टलाई तपाईँको जीवनबाट प्रकट गराउँदै जानुहुन्छ। अनि तपाईँ चाहिँ यस्तो शक्तिशाली हुन्छ नि, त्यो ठाउँमा जाँदै गर्दाखेरि निखरिएको पवित्र तेजस्वी सुन्दर तपाईँलाई देख्नुहुन्छ। अनि मानिसहरूले भन्छ, वाउ, यो त के हो, कति असल हो, कति सुन्दर हो। तपाईँलाई त्यो व्यक्ति देख्नेछ मेरा प्रिय। त्यसको लागि अभिषेक अति नै आवश्यकता छ हाम्रो लागि। थोरै कुराहरू मात्र म तपाईँहरूसँग राख्नेछु। पहिलो कुरा चाहिँ आज पवित्र आत्माले भरिने कुरालाई हेर्दै गर्दै पहिलो कुरा चाहिँ उनीहरूले के गरे, प्रतिज्ञालाई पक्रे। 120 जनाले प्रतिज्ञालाई पक्रे। जुन कुरा लुका 24:49 मैले अघि भनिसकेको छु, त्यो खण्डमा परमेश्वरले जसरी प्रभु यीशुले भन्नुभयो नि, पिताको प्रतिज्ञा तिमीहरू कहाँ नआउन्जेलसम्म तिमीहरू कुवेतकै मण्डलीमा के गर, पर्खिरह। आजको लागि तपाईँलाई तपाईँको घरमा तपाईँ कहाँ कहाँ काम गर्नुहुन्छ त्यहाँ नि जोडिराख्नुहोस् भन्न खोजेको। तपाईँ जोडिराख्ने कुरा हो। उनीहरूलाई भन्ने भयो परमेश्वरले। 120 जना चाहिँ के गरे, पर्खे उनीहरूले। जब पर्खे नि, प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 मा पनि येशूले भन्नुभएको कुरा यहाँ म पढ्छु सर, फेरि बाइबलै पढेन भन्नु होला है। तिनीहरूसँग भोजमा बस्नु हुँदाखेरि उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ। तर हामी भन्छौँ सङ्गतिमा वचन सुन्न नजाऊ भन्छ, झुनुक्क उठेर हिँडिराखेको हुन्छ। प्रतिज्ञालाई पक्रिने बेला के हो, वचन सुन्ने बेला त बाहिरको हिँडिराखेको हुन्छ। हामीलाई त्यही बेला बाथरुम आइपुग्छ, फेरि त्यही बेला कहाँ कहाँ मोबाइल के के आइपुग्छ। यहाँ के भन्नुभयो परमेश्वरले, कतै नजाऊ। यो समय चाहिँ लिने समय हो, यहाँ बोलेको वचनलाई पक्रिने समय हो, ग्रहण गर्ने समय हो। यो समय तपाईँले जब समात्नुहुन्छ वचनलाई नि, तब तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ। यो वचन आउँदै गर्दा मेरो लागि हो, यो वचनले मेरो जीवनमा काम गर्छ भनिकन तपाईँले पक्रिनुहुन्छ नि, त्यो वचनले चाहिँ भन्दै गर्दाखेरि पवित्र आत्माले च्याप्पै तपाईँलाई के गर्नुहुन्छ, काम गर्न थाल्नुहुन्छ। प्रिय, यहाँ के भन्नु, कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, प्रतीक्षा गर। 5 मिनट हामीलाई प्रतीक्षा गर्नै सक्दैन, सक्छ सक्दैन नि। अलिकता लामो वचन होस् त, हाय त्यो कति बोले होला। त्यही लामो वचनमा तपाईँको लागि प्रतिज्ञा थियो कि तपाईँ उठेर जाँदै बेला तपाईँकै लागि प्रतिज्ञा। हामी 6 घन्टाको प्रार्थना गरिराखेका थियौँ, मसँग परमेश्वर बोल्नुभयो, बोल्न लाग्न हामी आँखा चिम्मा गरेर प्रार्थना गरिराखेका थियौँ। 18 जना हामी थियौँ अस्तिको ईदको समयमा। केही बोल्दै हुनुहुन्छ, त्यो बहिनी त उठेर गइसक्नु भएछ। अनि के बोल्ने, उनी त गइसक्नु भइसकेछ, थाहा नै थिएन। हामी पछि हेरिरहेको एकजनाको जो अगमबानी आएको थियो, हामीले उहाँलाई भनिदियौँ। अनि जो व्यक्तिलाई बोल्दै हुनुहुन्थ्यो अर्कोलाई, उहाँ त उठेर गइसक्नु भएको रहेछ। हेर्नुहोस् है, थाहा हुँदैन मेरा प्रिय, परमेश्वर कहिले बोल्नुहुन्छ जानेर होइन, मैले जानेको कुराले होइन, कसैले जानेको कुराले होइन, परमेश्वरले उहाँले देख्नुहुन्छ, उहाँले चाहिँ कसको लागि आवश्यकता छ त्यो कुराहरू बोल्नुहुन्छ। यहाँ प्रतीक्षा गर, यसबारे तिमीहरूले के गरेका छौ, मबाट सुनिसकेका छौ। हेर्नुहोस् त, उनीहरूले सुनिसकेको लुका 24:49 पदमा, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। के भन्नुपर्छ? के भन्नुपर्छ? आमेन त भन्नुहोस्, मैले दोहोऱ्याइदिएँ, भन्नुहोस् त चर्को स्वरले आमेन। पानीको बप्तिस्मा गुरुबाले दिनुभयो, ढुक्क नहुनुहोस्। के को अवस्था रहेछ अर्को? के को? हामी त सुनेकै छैन। प्रेरितको पुस्तक अहिले आउँछ, त्यो त प्रेरितको पुस्तकै भनेका छन्। हामीलाई त पवित्र आत्माको पनि बप्तिस्मा हुन्छ र हामीलाई त थाहा नै छैन, होइन त? प्रियो, पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा पनि परमेश्वरको वचनले भन्छ। कहिले लिने त्यसको लागि? कहिले तयारी गर्ने हामी? कहिले तयारी गर्ने? पवित्र आत्माको बप्तिस्मा थोरै दिनमा हुँदैछ भन्दै गर्दाखेरि ती 500 जनामा 120 जना चाहिँ प्रतीक्षा गरिराखे प्रतिज्ञालाई। अब तपाईँ त्यो प्रतिज्ञालाई पर्खेर बस्ने कि नबस्ने? अब पेन्तेकोसको दिन आउँदैछ, त्यही दिनमा मात्र होइन, तपाईँ तयार हुनु भने आज नै यो समय के गरिनुहुन्छ? भर्नुहुन्छ। आखिरी दिनमा म मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु। अर्को कुरा के गरे ती चेलाहरूले? एकै मनका भएर प्रार्थना गरिराखे। म यो कुरा पनि भनिसकेको छु प्रेरित 1:12-14 सम्म। अनि अर्को कुरा चाहिँ हामीले हरेक क्षेत्रमा परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्छ। तपाईँ भरिन चाहनुहुन्छ, परमेश्वरको आत्माले भरिन चाहनुहुन्छ, त्यो बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा चाहनुहुन्छ भने आत्माले भरिनको लागि वचनको आज्ञालाई पालन गर्नुपर्ने हुन्छ। जबसम्म वचनको आज्ञा पालन गर्नुहुन्न नि, परमेश्वरले भर्न सक्नुहुन्न। आज्ञाकारीलाई मात्र भर्नुहुन्छ उहाँले। आज्ञाकारीलाई विश्वासयोग्य बन्नुपर्ने हुन्छ। प्रस्थानको पुस्तक 4 अध्यायको 33-35 म भन्दिनँ, तर प्रेरितको 2 अध्यायको 1-4 सम्म तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ ती व्यक्तिहरू वचनलाई पक्रेर बस्ने व्यक्तिहरू मात्र 120 जना थिए। 500 जनामा 120 जना चाहिँ त्यो प्रतिज्ञालाई पक्रेर बसेका थिए। जबसम्म भरिँदैनौँ हामी जाँदैनौँ, जबसम्म भरिँदैन हामी जाँदैनौँ। अनि अर्को कुरा चाहिँ अगमबाणीहरू पेन्तेकोसको लागि हुन्, जुन चाहिँ अगमबाणी गरिएको थियो नि मत्तीको पुस्तक 3 अध्यायमा, मर्कुस 1 अध्यायमा, लुका 3 अध्यायमा, यूहन्ना 3 अध्यायमा, प्रेरितको पुस्तक अघि पढेको 1 अध्यायको 5 पदमा, अनि पुरानो करारमा योएल 2:28 र 29 लेखेको अगमबाणी चाहिँ पेन्तेकोसलाई पर्खिराखेका थियो तिनीहरूले। अब पेन्तेकोस भनेको के हो भन्दाखेरि त्यो लामो हुन्छ, 50औं दिन हो त्यो चाहिँ। साताहरूको चाड छ। साताहरूको चाडमा लेवी 23 अध्याय तपाईँले 15 र 16 पदलाई पढ्नुभयो भने छोटो मात्र, अनि प्रार्थना गरिहाल्नेछु म। अनि त्यहाँ चाहिँ साताहरूको चाडमा चाहिँ के हुन्थ्यो, उनीहरूलाई आफैलाई तयार गर्थे प्रिय। अनि त्यहाँ चाहिँ के हुन्थ्यो, उनीहरू लिएर जान्थे, भेटीहरू लिएर जान्थे। कस्तो भेटी लिएर जान्थे उनीहरू? अगौटे फलको भेटीहरू। परमेश्वरको उपस्थितिमा उनीहरू जाँदै गर्दाखेरि पेन्तेकोसको चाडमा उनीहरू बाली जब 7 दिनपछि उनीहरू के गर्थे, परमेश्वरको उपस्थितिमा जान्थे सातौँ दिन। अनि 7 7 49औँ दिन हुन्छ। अनि 7 हप्तापछि 50औँ दिन चाहिँ के हो, पेन्तेकोसको दिन हो। अनि त्यो पेन्तेकोस हो, यीशु बौरी उठ्नु भएको 50औँ दिन चाहिँ पेन्तेकोस हो। यीशु बौरी उठ्नु भएको 31 मार्च खुब हामीले अन्डा खायौँ त, हो कि होइन भन्नु त? मैले नै आएर खाएको, त्यही भएर मलाई याद छ, मैले नै खाएको अन्डा है। तर त्यो अन्डा खाइसकेपछिको 50औँ दिन त पर्सि हुँदैछ प्रिय। अघि अस्ति 10 तारिक हामी 10 तारिक खुब नाच्यौँ 24औँ वार्षिक उत्सवमा। त्यही दिन हो स्वर्ग उठाइ लगिनु भएको प्रभु, त्यही दिन हो प्रभु उठाइ लगिनु भएको। त्यसपछिको 10 दिन हो अबको यो सन्डे चाहिँ। अनि पेन्तेकोसको दिनमा चाहिँ के भयो त, झरी पठाउने परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि उनीहरूले त्यो चाडलाई अगौटे फलको चाड पनि भन्छ। तपाईँले गन्तीको पुस्तकमा पढ्नुभयो भने पेन्तेकोसलाई कटानीको चाड पनि भन्छ, प्रस्थान 23 अध्यायमा पढ्नुभयो भने। अनि त्यो कुरा हुँदै गर्दाखेरि अहिले मण्डलीको लागि पनि के छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जब कटानीको चाड चाहिँ कसरी भयो, जब उनीहरू काटेर ल्याउँथे भने अहिलेको समय चाहिँ छोटो भन्दै गर्दाखेरि पवित्र आत्मा आउनु भएपछि यहाँ भएका 1 लाख नेपालीहरू छन् कुवेतमा। 1 लाख नेपालीहरूको लागि तपाईँ र म खेताला हो, कटानी गर्ने, आत्मा कटानी गर्नेको लागि। जब भरिनुहुन्छ तपाईँ गएर सुनाउनुहुन्छ, तपाईँको साथी मरिराखेको छ, खराब काम लागिराखेको छ, पापमा डुबिराखेको छ, अन्धकारमा गइराखेको छ, नरकको ढोकातिर लम्किराखेको छ, त्यो ठाउँमा तपाईँ के गर्नुहुन्छ? आत्मा कटाने व्यक्ति भइकन आत्माले भरेर जानुहुन्छ नि, त्यहाँ गएर उनीहरूलाई बचाउने व्यक्ति हुनुहुन्छ। पेन्तिकोस तपाईँ र मेरो लागि त्यो हो अहिलेको लागि, त्यो समय हो। इजरायलीहरूले के गरे त्यो नभनौँ मैले, तर अहिलेको तपाईँ र मेरो लागि चाहिने आवश्यकता चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि जब तपाईँले अहिले सुन्दै गर्नुभएको छ नि, सुन्दै गर्दाखेरि तपाईँले पक्रिनु भएको छ। त्यही भएर म यति नै राख्छु वचन।